काकाको मृत्यु भएछ, म बेलुका म त्यहाँ गइनँ, के भयो कसो भयो त्यो मलाई केही थाहा छैन।
उसले अब मैले त्यही कुराहरू मैले बोलेँ, फाल्टु उपरान्त मैले केही बोलेको छुइनँ।
यस कुरोमा किनभने त्यसरी छुट्याउनु चाहिँ नहुने नै कुरो थियो।
र मेरो जो गल्ती भए पनि माफ गरिदिनु होला हजुरलाई।
एउटै बाबुको मरौको क्रिया दुईवटा घरमा भइरहेको छ। हजुर दर्शकबिन, हामी कुरा गरिरहेका छौँ केही दिन अघि मात्र सामाजिक सञ्जालमा एउटा भाइरल भएको एट्रोसिटी एक्टको। अनि जसरी केही दिन अघि मात्रै हामीले देख्यौँ एउटा भुजेल फ्यामिलीले सेड्युल कास्टलाई विवाह गरेको भनेर बाबुको मरौको कार्य गर्न नदिएको र उनीहरू आज चारजना दाजु पाँचजना दाजुभाइमा चारजना एक ठाउँमा कोरा बसिरहेको छ भने अर्को एउटा भाइले अर्कै ठाउँमा कोरामा बसिरहेको छ। कारण के हो भन्दाखेरि एउटा सेड्युल कास्ट केटीसँग विवाह गर्यो भनेर। र यसरी नै जब उहाँको पिताको मृत्यु भयो त्यतिन्जेलसम्म जब खोलामा लगेर देहान्त गर्नेसम्म ठिकै थियो भने त्यसपछि बादमा समाजका केही मानिसहरूले उनीहरूलाई यो सेड्युल कास्टलाई बिहा गर्यो, अनुसूचित जातिलाई विवाह गर्यो भनेर उनीहरूलाई अलग्गै राख्दाखेरि आज चारजना दाजुभाइहरू एउटै ठाउँमा बाबुको कोरा बारिरहनु भएको छ भने एकजना भाइ र बुहारी अलग्गै कोरा बारिरहनु भएको छ। त आज हामी रिनक कन्स्टिट्युएन्सी जहाँ रेसी भन्ने ठाउँमा आएका छौँ अनि हामीले यहाँ आएर हेर्न देख्न पायौँ कि है जसरी चारजना दाजुभाइ अलग्गै बसिरहनु भएको छ भने एकजना दाजुभाइ अलग्गै बसिरहनु भएको छ।
अहिलेको 21औं शताब्दीमा पनि हाम्रो समाजमा छुवाछुतको प्रथा चलिरहेको छ। हजुर दर्शकबिन, मानिसले मुखले ठूला ठूला कुरा गरे तापनि जातपातलाई लिएर भने अहिले पनि यस प्रकारको रूढिवादी समाजमा चलिरहेको छ। यस प्रकारको घटना कतिपय खुलेर अघि आइरहेका छन् भने कतिपय पीडित भएर समाजमा नै लुकिरहेका छन्। यस्तै घटना अहिले सिक्किम राज्यमा पनि आउन थालेको छ। केही दिन अघि मात्र पूर्व सिक्किम रिनक अन्तर्गत रेसी क्षेत्रमा छुवाछुतको यस प्रकारको घटना सामु आएको छ, जहाँ एक भुजेल जातिका परिवारमा पिताको मृत्यु पश्चात पाँचजना दाजुभाइमा एकजनाले अनुसूचित जाति अर्थात् सेड्युल कास्टसँग विवाह गरेकोमा यी दुई दम्पतिलाई समाजको डर भनौँ वा समाजको केही गलत सोच भएका मानिसहरूको कारण अलग्गै कुरा बस्ने अर्थात् भनौँ आफ्नो बाबुको अलग्गै काजक्रिया गर्न बाध्य बनाएको घटना सामु आएको छ। वा भनौँ एउटै बाबुको मृत्युपछिको काजक्रिया दुई ठाउँमा भइरहेको छ। एकापट्टि भुजेल परिवारमा पाँचजना दाजुभाइमा चारजनाले अलग्गै जुठो बस्ने कार्य गरिरहेका छन् भने अर्कोपट्टि पीडित दम्पति मनबहादुर भुजेल अनि कमला दर्जीले अलग्गै कोरा बस्ने यो दुःख लाग्दो कार्य गरिरहेका छन्।
त्यहाँ अब त्यही हाम्रो मेरो बाउ डेड हुनुभएको थियो। अन्त त्यो अब अलिकति अब फाल्टु मान्छेहरू अलिकति बोलिदिनेले गर्दाखेरि म अलिकति अलग्गै भएँ र अब उहाँहरूले मलाई एक्सेप्ट गर्नुभएको छ। के अरे भोलि
के चाहिँ भएको थियो खास चाहिँ?
खास चाहिँ अब पर सानो जातको ल्यायो भनेर अलिक एक्सेप्ट गर्नु मान्नु भएको थिएन, तर अहिले एक्सेप्ट गर्नुभएको छ। तर भोलिको दिनमा म उहाँ पनि जान्छु, गौतहरू खान्छु, उहाँले एक्सेप्ट गर्नुभएको छ।
भन्नु चाहिँ के भन्नुभएको थियो तपाईँलाई? तपाईँले चिठीमा लेख्नु भएको छ नि है?
हुँदैन यसरी बस्नु, यहाँ बस्यो भने यसै हुन्छ, छिमेकीहरू आउँदैन, यसो बाहुनहरू यसो पढिदिँदैन, अशुद्ध हुन्छ भनेर भन्नुभयो र मैले यता आएर यो उयो गर्नु परेको। उता अब हजुर लाग्छै लाग्छ नि यो बेलामा। अब डेड बडीमा आगो लगाइसकेपछि त्यसो भन्नुभयो उहाँहरूले हो। त्यहाँबाट मलाई गाउँको साथीभाइहरूले दाजुभाइहरूले हेल्प गरेर मलाई यहाँ आएर मैले यति गरेँ।
लाई चाहिँ अब सबै कुरो डेड बडी हस्पिटलबाट ल्याएर पनि घरमा राखेर पनि उहाँले नै बोकेर लानुभएछ खोलामा होइन। अन्त खोलामा लगेर चाहिँ अब आगो पनि लाउनु भएछ। आगो लाउँदाखेरि चाहिँ अब दुई तिनजना मान्छेले चाहिँ हुँदैन यो पाराले, तिमी चाहिँ एकदम अलग्गै बस्नुपर्छ हो, छुनु हुँदैन, भोलिको दिनमा चाहिँ अब गाउँको मान्छे आउँदैन, पानी पनि खाँदैन, चल्दैन भनेर चाहिँ उहाँलाई भन्नुभएछ। अन्त त्यति बेला अरू कोही बोल्नु भएन अरे हो, एक्लै रुँदै बस्नु भएको थियो अरे। अन्त यो गाउँको दाजुभाइहरूले चाहिँ साथीभाइहरूले चाहिँ उहाँलाई ल्याएर चाहिँ यहाँ राख्नु भएको घरमा।
हजुर, अनि गाउँमा?
थिएन सर, त्यस्तो थिएन। हामी आउजाउ पनि हुन्थ्यो, दसैँ दिवालीमा सधैँभरि आउजाउ हुन्थ्यो हो, सराबरी थियो, केही थिएन। फ्यामिलीबाट पनि त्यस्तो केही नराम्रो थिएन, राम्रै थियो हो। अन्त गाउँको मान्छेले चाहिँ अब त्यसो भनेर चाहिँ अलग गरिदिनु भएछ। अन्त म आएर चाहिँ त्यहाँदेखि सर म अब आज हामीलाई यसो गर्दैछ, भोलि अर्कोलाई पनि पर्छ होइन सर, त्यही भनेर चाहिँ मैले कम्प्लेन गरेको हो सर।
हजुर दर्शकबिन, केही दिन अघि मात्र हामीले सामाजिक सञ्जालमा एउटा रिनक कन्स्टिट्युन्सी अन्डर रेसीमा एउटा घटना भएको देखिरहेको थियौँ है, एट्रोसिटी एक्टलाई लिएर। अनि यो कुरालाई लिएर पीडिता परिवारले हाम्रो All Sikkim Schedule Caste Welfare एसोसिएसनमा एउटा कम्प्लेन गर्नुभएको थियो अनि एसोसिएसनको तर्फबाट यो कुरालाई एकदमै गम्भीरतापूर्वक लिएको छ। अनि आज आएर यस ठाउँमा रेसी भन्ने ठाउँमा एउटा सभा पनि राखिएको छ। अनि यस सभामा धेरैभन्दा धेरैजनाले सहभागिता पनि जनाएको छ। अनि यो कुरालाई लिएर जति पनि आज यो छुवाछुतलाई लिएर जति पनि मानिसहरूले हुँदैन, उनीहरूलाई एकै ठाउँ राख्नु हुँदैन, यो सानो जातको बिहा गर्यो भनेर त्यो अलग्गै राख्ने जुन जुन मानिसहरू छ उनीहरूले अघि आएर मिडिया सामुन्ने अघि आएर माफी पनि मागेको छ। त हेर्नुहोस् उहाँहरूको भनाइ के रहेको छ।
मेरो नाम टिकाराम भट्टराई। त्यो काकाको मृत्यु भएछ। म बेलुका म त्यहाँ गइनँ, के भयो कसो भयो त्यो मलाई केही थाहा छैन। र बिहान म मलामी गएँ, त्यो बिचमा के के भयो त्यो पनि म केही जान्दिनँ। र खोलामा सागरमा पुग्यौँ। सागरमा गएर मट्टी दिएर फर्किँदै गर्दाखेरि मलाई एकजना भाइले, गाउँकै नवीन भन्ने प्रधान भाइले, मैले गलत थियो तर मलाई अब त्यो थियो। अर्को कुरो मलाई एउटा प्रश्न के सोध्यो जटिल भनेदेखि त्यो त्यही भाइले सोधेको, मलाई त्यो परिवारले सोधेको होइन मलाई, र मलाई त्यो अर्को भाइले सोधेको, त्यो नवीन भन्ने भाइले सोधेको हो। अनि त्यहाँ अगाडिपट्टि त्यहाँ कहीँनिर एउटा कोठा बनाएर बस्दाखेरि के हुन्छ दाजु भन्यो। मलाई भित्रबाट मलाई अलिकति यो कुरो जानकारी थियो, किनभने म यो जानकारी म होसियारी त्यही मैले सम्झेको, तर मैले अब त्यो समाजको यो एउटा उयसको छेउमा मैले त्यस डिसिजन लिएर मैले बोल्न सकिनँ।
अनि प्रेसर त हजुरकोबाट आयो भनेर यहाँ गाउँलेहरू भन्दैछ नि त।
अब त्यो चाहिँ सत्य म किनभने म एकदम सत्य खुल्लाएर म देवी देउराली साक्षी सम्झेर मेरो छाती समातेर मैले बोल्दैछु, किनभने मैले जे बोलेँ मैले यति मात्रै बोलेको हुँ।
नरबहादुर भुजेल।
नरबहादुर भुजेलज्यू है।
हजुर
अनि तपाईँमाथि अब यो आरोप छ कि तपाईँले जुन मरौ घरको है एकजना छोरालाई चाहिँ अलग्गै छुट्याएर राख्नु भनेर है, यो आरोपमाथि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब भन्नु त के छ र, जस्तो अब हामीले अन्धा थियौँ, बहिरा थियौँ, हामीले जाने हुन। आज उहाँ सरले फर्लङ्ग बनाइदिनु भयो, हामीलाई प्रकाश गरिदिनु भयो। यसमा म पनि माफी पाऊँ र हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले हाम्रो आँखा खोलिदिनु भयो, कान खोलिदिनु भयो, हामीले जान्यौँ अब आइन्दा यस्तो रहेछ भनेर। र मेरो जो गल्ती भए पनि माफ गरिदिनु होला। हजुरलाई नमस्ते छ।
तपाईँले चाहिँ के भन्नुभएको थियो खासमा चाहिँ?
मैले चाहिँ भनेको थिएँ, अब त्यहाँ कुराकानी हुँदै गर्दाखेरि मैले भने अब उहिलेदेखि चलिआएको परम्परा पुर्खौलीदेखिको अलिकति के अरे सोचेर गरौँ र जस्तो अब मरेर जाने पितृलाई घटना नहोस्, दुःख नपरोस्, हो कि हो, त्यही भनेर मैले यही कुरा।
अशोक भुजेल ज्यू।
परिचय भनिदिनु। अशोक भुजेल है। अनि जुन काण्ड भयो यहाँनिर है, यसमा चाहिँ तपाईँ पनि त्यो ग्रुपमा हुनुहुन्थ्यो जसले चाहिँ प्रेसर गर्यो कि एक भाइलाई चाहिँ अलग्गै क्रिया गर्नु भनेर है। यसमाथि तपाईँ अब यो आरोप लागेको छ, तपाईँ कसरी यसलाई स्पष्टीकरण दिनुहुन्छ?
म चाहिँ मेरो मामाको छोरा दाजु हो, मेरो दाजु हो। म मलामी आएको थिएँ र अनि त्यहाँ आगो चिताबाट चाहिँ अब म मेरो ध्यान त्यतैपट्टि थियो र त्यो आगो लगाइसकेर म अलिक पर गएर हामी शोक मनाइरहेको थियो। र अनि त्यहाँ अलिकति मेरो दाजुभाइहरूले बोलायो, अब बले कान्छा भनौँ है, बले कान्छाले बोलायो, दाजु एकछिन आइदिनु नि भनेर भन्यो मलाई। किन भने मैले। अन्त त्यो भन्दाखेरि चाहिँ यो के गरौँ यो साइलालाई भन्दाखेरि, अब यो तिम्रो चार पाँचजना दाजुभाइ छ, तँ काका होस्, तैँले छलफल गर्न, म थर्ड पर्सन मान्छे बोलेर त मलाई फाइदा छैन, तिम्रो घरको कुरा तिमीहरूले घरमै मिलाऊ, अब यता राख्नु र उता राख्नु त्यो त अब म जान्दिनँ, अब मेरो घरको दैलो म आफै घरको कुरा म आफै जान्दछु भनेदेखि उसले अब मैले त्यही कुराहरू मैले बोलेँ। फाल्टु उपरान्त मैले केही बोलेको छुइनँ, यसमा बोलेको छुइनँ।
बोल्नु भएको छैन है। अनि तपाईँलाई लाग्छ कि यो जातिवाद, जात कास्टको कुरा चाहिँ अहिले समाजमा हुनुपर्ने जस्तो लाग्छ?
हुनुपर्ने जस्तो लाग्छ,
हुनुपर्ने जस्तो लाग्छ?
होइन होइन हुनुपर्ने जस्तो होइन, मैले सबै त्यस्तो लाग्दैन मलाई चाहिँ। किनभनेदेखि सबै हाम्रो शाखा एउटा सबै हाम्रो परिवार एउटा गाउँले सबै राम्रै एउटै होस् भन्ने अब हामीले पनि त्यही चाहन्छौँ। त्यस्तो लाग्छ,
एउटा अब यो घटनाले तपाईँहरूको गाउँ समाज अलिकति भए पनि है अब मिडियामा आयो होइन, रङ कारणको कारणले गर्दाखेरि अलिकति यो नहुनु पर्ने जस्तो चाहिँ लाग्छ तपाईँलाई?
नहुनुपर्ने जस्तो लाग्छ।
हजुर, यही जातिवादको कुरा लिएर हाम्रो All Sikkim Scheduled Caste Welfare एसोसिएसनका प्रेसिडेन्टले पनि यस कुरालाई एकदमै गम्भीरतापूर्वक लिँदै आज यो रिनक कन्स्टिट्युन्सी अन्डर रेसीमा एउटा सभा राखिएको थियो अनि उहाँको तर्फबाट पनि पुलिस कम्प्लेनहरू भइसकेको छ। अनि यो कुराहरूमा जति पनि यो जातपातलाई छुटाउने कुराहरूसँग समाजका केही व्यक्तिहरू संलग्न रहेको छ, उनीहरू विरुद्ध यहाँ कम्प्लेन भइसकेको छ र आउँदो दिनमा पुलिस प्रशासनबाट हुन सक्ने यो एट्रोसिटी एक्टमा के के प्रावधानहरू पर्छ त्यसलाई लिएर जरुर यसमा सजाय हुनेछ भन्ने उहाँको पनि एउटा ठुलो पहल रहेको छ। आउनुहोस्, उहाँको पनि भनाइ सुनिहालौँ।
मनबहादुर भुजेलबाट एउटा हामीमा एउटा चिठी आयो। त्योभन्दा अगाडि हाम्रो गाउँकै मान्छेले फोन गर्नुभयो, यस्तो यस्तो भयो यहाँ सेड्युल कास्ट यहाँ गाउँकाले। अनि मैले भने तपाईँले एउटा कम्प्लेन दिनुपर्छ, किनभने बिना कम्प्लेन त हामी केही पनि गर्न सक्दैनौँ। त्यसो गर्दाखेरि मनबहादुर भुजेलले कम्प्लेन गर्नुभयो। मनबहादुर भुजेलले चाहिँ कमला दर्जी जो चाहिँ सेड्युल कास्ट पर्छ उहाँलाई बिहा गर्नुभएको रहेछ। तर बिहा गरेपछि यहाँ मनबहादुर भुजेलको बाबा बित्नु भएपछि त्यतिन्जेलसम्म जतिन्जेलसम्म खोला लिएर जाइन्जेलसम्म चाहिँ ठिकै थियो। तर जब खोलाबाट चाहिँ हाम्रो एउटा हिन्दू दस्तुरमा चाहिँ लुगा खोलेर केसेस काटेर जब घर आउने एउटा प्रक्रिया हुन्छ, त्यतिखेर चाहिँ होइन तिमी सानो जातको रहेछौ, सानो जातको छोरी ल्याएकोले गर्दाखेरि हामीलाई समाजमा अलिक प्रब्लम हुन्छ, तिमी अर्कै घरमा गएर बसिदेऊ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। जस्तो यो गाउँको एक दुईजना गाउँले, सबै गाउँले पनि हेर्नु, गाउँले त धेरै जस्तो यहाँ राम्रो हामीले पोजिटिभ कुराहरू सुन्यौँ, अस्ति पनि सुन्यौँ र आज पनि त्यो पोजिटिभ कुरा सुन्यौँ। त दुई चारजना व्यक्तिले चाहिँ लु हुँदैन भन्दाखेरि चाहिँ अनि फेरि उहाँको आफ्नो दाजुभाइसँग बसेर बातचित गर्दाखेरि अब गाउँले यसो भन्दैछन्, लु तँ पनि गइदिए उतै बसिदिए भन्दाखेरि उहाँ उता गएर बस्नु, तर पर गएर बसेपछि उसको मनमा खट्क्यो होइन, आहा मलाई त आज दाजुभाइले मलाई छुट्यायो, मेरो समाजले मलाई छुट्यायो, म त आज मेरो बाउको क्रिया गर्न पाइनँ भनेर उसको मनमा गएपछि त्यो हाम्रो अब चेली पनि रात दिन रुइन् होला होइन, कति पीडा भयो होला। त्यहाँदेखि उहाँहरूले हामीलाई कम्प्लेन गरिसकेपछि त्यो कम्प्लेन सुन्न देख्नु नसकेर म भोलिपल्ट तुरुन्तै आइहालेँ। आएपछि मनबहादुर भुजेल र कमला दर्जीलाई गएर भेटेँ मैले। अनि भेटेर चाहिँ मैले उहाँहरूको विस्तृत रूपमा चाहिँ मैले कुरा बुझेँ। त्यस दिन मिडियाहरूलाई नै लिएर आएको थिएँ। अनि मैले कुरा बुझिसकेपछि तुरुन्तै भोलिपल्ट मैले फेरि यसको डिसी साहब, यसको एसपी साहबलाई गएर मैले मेरो कुरा राखेँ। किन भनेदेखिको चाहिँ अहिले यो गाउँमा यो रूढिवादी अब युग यति माथि आएको छ, युगमा यो युगलाई हामीलाई धेरै माथि ल्याएको छ, तर यो गाउँको सोच भन्दा गाउँमा दुई चारजना व्यक्तिको सोचले गर्दाखेरि चाहिँ अहिले पनि सेड्युल कास्टलाई अथवा यो हामीलाई तल्लो जाति भनेर जो जो व्यक्तिले भन्छ त्यही नजरले अहिलेसम्म हामीले हेरिरहेको छ। र हामी यो विषयको चाहिँ पुरा खण्डन गर्छौँ। यो जातिलाई यसरी तल राख्ने, तल सोच्नेहरूको निम्ति चाहिँ हामी कुनै एङ्गलमा हामी उहाँहरूलाई छोड्नेवाला छैनौँ।
र अब के हुनेछ, अगाडिको कारबाही कसरी बढ्नेछ?
अब हामीले पुलिस प्रशासनलाई जुन चाहिँ कानुनमा हामीले यो कुरालाई राखेका छौँ, कानुनी रूपमा उहाँहरूले कस्तो स्टेप लिनुहुन्छ, हामी यसलाई दुई चार दिनभित्रमा फेरि हामी यसको के अरे एसपी साहबसँग भेट्नेछौँ। अनि भेटेर चाहिँ हामीले एउटा कुरा चाहिँ यस्तो हो, यहाँ एउटा कुरा मान्छेले धेरै कुराहरू चाहिँ के गर्छन्, आज सेड्युल कास्टले कुनै पनि चिज पाउनु हुँदैन, कुनै पनि सेड्युल कास्टले चाहिँ पायो भनेदेखि सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्ट चाहिँ आफै गएर बोल्छ। तर होइन, हाम्रो एउटा हाम्रो जातिलाई न्याय दिने, सम्मान दिने काम हो। हाम्रो हक अधिकार, हाम्रो जुन चाहिँ आत्मसम्मानमा ठेस पाउँछ नि, त्यसले गर्दा चाहिँ जहाँ जे हुन्छ हामी गएर बोल्दैछौँ। त्यसले गर्दा हाम्रो जातिको सबभन्दा पहिला प्रोटेक्सन हुनु पर्यो। अर्को कुरा चाहिँ आज सिक्किममा नयाँ आयाम चलिरहेको छ, नयाँ तरिकाको कुराहरू चलिरहेको छ, हामी अगाडि बढ्ने, हाम्रो मान्छेहरू पनि धेरै ठुल्ठुलो अफसरहरू हुनुहुन्छ, विधानसभामा मेम्बर हुनुहुन्छ, विधानसभाको अध्यक्ष हाम्रो मान्छे हुनुहुन्छ होइन, विधानसभामा के अरे तपाईँको मन्त्री मण्डलमा बसिसक्नु भएको छ। तर गाउँमा हेर्नुहोस्, एउटा चिज हेर्नुहोस्, एक पक्ष राजनीतिले त्यो ठाउँमा पुऱ्याएको छ, सिक्किममा यस्तो राम्रो एउटा इन्भाइरोमेन्ट बनिँदैछ। एउटा इन्भाइरोमेन्ट चाहिँ के छ भने तिम्रो चाहिँ सानो जातको है, तिम्रो तलै बस, तिमीहरूको छोरीचेली चाहिँ हाम्रो मान्छेले उच्च जातिकोले ल्यायो भनेदेखि चाहिँ तिमीहरूलाई यो क्याटेगोरीमा राख्छ भन्ने एउटा सोच जुन चाहिँ व्यक्तिहरूकोमा छ, यो यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हामी हाम्रो एङ्गलबाट पनि, अनि पुलिस प्रशासन जुन चाहिँ होइन भारतको संविधान जो लेख्नुभयो बाबा साहब अम्बेडकर, उहाँले हाम्रो सुरक्षाको लागि लेख्नु भएको र यो सुरक्षित भयो भने चाहिँ अति नै राम्रो हुने थियो क्या। यो सुरक्षित भयो भने चाहिँ हामीलाई एउटा प्रोटेक्सन हुन्छ, हाम्रो जातिलाई हेर्ने एउटा नजर, एउटा प्रोटेक्सन हुन्छ। यसले चाहिँ हामीले यस्तो कामहरू गर्न सकिन्छ। त्यसले गर्दा संस्थाको काम भनेको चाहिँ जहाँ अन्याय हुन्छ त्यहाँ गएर बोल्ने हो, जहाँ अत्याचार हुन्छ त्यहाँ गएर बोल्ने हो, जुन जुन स्थितिमा हामीलाई हाम्रो मान्छेलाई हेर्दैछ त्यहाँ गएर बोल्ने हो। अनि अर्को कुरा चाहिँ आज मिडियामा एउटा कुरा म राख्न चाहन्छु है। अब यो सन्दर्भ मिल्दैन होला, तर पनि हामीलाई कता न कता एउटा चिज हाम्रोमा डर भइरहेको छ, हामीलाई एउटा त्रास भइरहेको छ। आज होइन यो 11वटा जाति ट्राइबल हुने, 12वटा जाति ट्राइबल हुनेमा छ, तर आज सबै जाति चाहिँ ट्राइबल भइसक्दाखेरि पहिला भएका ट्राइबलहरूले पनि सेड्युल कास्टले हेपिरहेको छ। जो जो पहिला आजभन्दा धेरै अगाडि ट्राइबलहरू हुनुहुन्थ्यो उहाँहरूले पनि हामीले हेपिरहेको छ। तर समग्र रूपमा चाहिँ सबैजना ट्राइबल भयो भने चाहिँ सेड्युल कास्टको स्थिति चाहिँ के हुन्छ? त्यसले गर्दा चाहिँ हामीले आज भारत सरकारमा, सिक्किम सरकारलाई हाम्रो एउटा सुरक्षाको कवच, हाम्रो एउटा सुरक्षाको एउटा मजबुत एउटा कानुन बनियोस् होइन, कानुनमा हामी बनाउने सिक्किम सरकारलाई अनुरोध गर्न चाहन्छौँ। किनभनेदेखि चाहिँ सबै चाहिँ ट्राइबल भन्छ इक्विभ्यालेन्ट चाहिँ तपाईँ एट्रोसिटी एक्ट हुन्छ, इक्विभ्यालेन्ट कानुन हुन्छ। अनि ती व्यक्तिहरूले त हामीले त पुरा थित्ता भयो, मित्ता भयो। अनि त्यहाँदेखिको चाहिँ होइन भाषणहरूतिर हामीले सुन्ने गर्थ्यौँ, बाटो मुनि कोनी के बाटोको तल बसेर जद त्यहाँदेखि स्टार्ट हुने रहेछ। त्यसले गर्दा चाहिँ हामीलाई यहाँ पनि कता कता डर भइरहेछ।
हजुर, तपाईँले All Sikkim Schedule Caste Welfare एसोसिएसनको प्रेसिडेन्ट श्री शेखर सेवाकोबाट पनि सुनिहाल्नुभयो कि उहाँले कस्तो खाले यो केसलाई लिएर कतिको गम्भीरतापूर्वक अनि कस्तो प्रकारले छानबिन भइरहेको छ भनेर। फर्दर यस विषय हामीलाई केही जानकारी प्राप्त भए हामी तपाईँहरूलाई अपडेट्स गराइ नै रहनेछौँ। हेर्दै गर्नुहोला सिक्किम न्युज।